माघे संक्रान्तिको दिन करिब ४,००० टन तरुल खपत हुन्छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार यस वर्ष धादिङ, पाल्पा, चितवन, मकवानपुर, सर्लाही लगायत ठाउँबाट ३,००० टन तरुल ल्याइएको छ। जसमध्ये सर्लाहीबाट ५५५ टन तरुल, धादिङबाट १५६ टन, सुनसरीबाट १२१ टन, नवलपरासीबाट १०२ टन, झापाबाट ४५ टन र चितवनबाट ८२ टन तरुल काठमाडौँ भित्रिएको छ। यस वर्ष ४२ टन मात्रै तरुल भारतबाट आयात भएको जनाइएको छ। गत वर्ष ९२२ टन बजारमा आएका मध्ये ७१ टन मात्रै भारतबाट भित्रिएको थियो।
मूल्यलाई हेर्नु पर्दाखेरि मूल्य चाहिँ अब सामान्यतया हाम्रो यो बजारमा बढी कारोबार हुने भनेको यो तराईतिरबाट आउने, सर्लाहीतिरबाट आउने तरुल बढी खपत हुन्छ, बिक्री हुन्छ हैन। कुल आगमनको करिब करिब 50% जति तराईबाट आउने सेतो तरुल भन्छ, काँसे तरुल भन्छ, यस्तो किसिमको तरुलहरू चाहिँ बढी बिक्री हुन्छ र यसको मूल्य चाहिँ सामान्यतया अहिले चाहिँ 60 देखि 70 रुपियाँको बिचमा आज बिक्री भइरहेको छ।
तर तरुलमा यस वर्ष गत वर्षभन्दा महँगोमा किन्नु परेको उपभोक्ता बताउँछन्। तरुलमा आन्तरिक उत्पादनले पनि ९५% जति माग धाने पनि गत वर्षभन्दा औसत ५५ रुपियाँसम्म मूल्य बढेको छ। गत वर्ष प्रति केजी १०५ रुपियाँमा खरिद बिक्री भएको पातले तरुल यो वर्ष १८० रुपियाँमा कारोबार भयो। त्यस्तै गत वर्ष प्रति केजी ८० रुपियाँमा कारोबार भएको हात्तीपाइले तरुल १० रुपियाँबाट बढेर ९० रुपियाँमा कारोबार भएको छ।
तरुल अब धेरै किसिमको छ, अब एउटै भाउ त हुँदैन। अलि सस्तो तरुलको भाउ किनभने अहिले 50-60 छ, अलि राम्रो रातो खालको तरुल अहिले 120, 140। अब बिक्री गर्नेले पनि 10-20 त किलोमा राख्छ।
महँगो नि, पोहोरको भन्दा धेरै महँगो। पोहोर त कतिमा दिएको थियो, 80मा हो कि कतिमा दिएको थियो।
महँगो त महँगो, सबै कुरा महँगो छ। अब अरू तरकारी नि महँगो छ, तरुल पनि महँगो छ, भाउ बढेको छ सबै कुराको। पोहोर परारको दाँजोमा अहिले त बढ्दै गएको छ, हरेक कुराको बढेको छ नि।
यसबाहेक काभ्रे, दोलखा, सिन्धुली, रौतहट, उदयपुर, नुवाकोट लगायतका जिल्लाबाट पनि केही तरुल भित्रिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट आयुष कोइरालाको रिपोर्ट।